नमस्कार। आज हामी जीवनका विभिन्न आरोह अवरोहहरू पार गर्दै सात समुद्र पारी यस कर्मभूमिमा भए तापनि हरपल मातृभूमिकै चिन्तामा रहिरहन्छौँ। यदि हाम्रो देश समृद्ध भएको भए आज हामी जन्मभूमि, जन्मदिने बुवा आमा, दाजुभाइ, इष्टमित्रहरूलाई छोडेर आज आउनुपर्ने पक्कै पनि थिएन। सबैलाई छोडेर विदेशमा रहे तापनि आफ्नो जन्मभूमिको माया अझ प्रगाढ बन्दै जाँदैछ। जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी, यसको ज्वलन्त उदाहरण यही आउँदो मे 13 तारिक सेफ एसोसिएसनले बर्मिङहाममा च्यारिटी डिनर कार्यक्रम गर्दैछ र यसैको सिलसिलामा हामीहरू यो च्यारिटी डिनर प्रोग्रामको तयारी कस्तो छ र यसको विशेषता के हो र यस च्यारिटी डिनरले कुन उद्देश्य लिएर डिनर कार्यक्रम गर्दैछ भनेर च्यारिटी डिनरका संयोजक श्री कृष्ण ढकालसँगको कुराकानीमा जोडिन गएका छौँ। नमस्कार कृष्ण ढकालजी।
नमस्कार।
हजुर,
विशेष गरेर लन्डन नेपालकी संवाददाता राधा खरेलज्यू, स्कट नेपालबाट स्कट नेपालका संयोजक प्रोपाइटर टिका अधिकारीज्यू, त्यसै गरी लन्डन ब्रिटेनकी अधिकृत
संवाददाता
संवाददाता अन्जु पाठक, तपाईँहरू सबैलाई मेरो तर्फदेखि हार्दिक धन्यवाद छ।
तपाईँहरूले यस च्यारिटीमा उठेको रकम धादिङको रातामाटे माध्यमिक विद्यालयमा सहयोग गर्ने कुराकानी बताउनु भएको छ। यसको तयारी के कस्तो छ, यसको बारेमा थोरै जानकारी दिनु।
यसको लागि विशेष गरेर यही आउँदो मे 13 तारिक सोमबारको दिनमा स्यामसन ब्याङ्कटिङ हल ओल्डबेरीमा हामीले विशेष गरेर एक महिना अगाडिदेखि त्यो कार्यक्रमको डेट तय गरी च्यारिटी कार्यक्रम, विशुद्ध च्यारिटी कार्यक्रम गर्ने भनेर कार्यक्रमको तयारीमा जुटेका थियौँ र आजसम्म आउँदै गर्दा हामी कार्यक्रमको एकदमै अन्तिम अन्तिम तयारीमै छौँ। अब 6 दिन मात्रै बाँकी छ। 6 दिन बाँकी छ। त्यस दिनभित्र अब हामी पुरै लगभग अब अहिले 80% हाम्रो कार्यक्रमको तयारी भइसकेको छ र कार्यक्रममा नेपालदेखि आउनुहुने राष्ट्रिय कलाकारहरू, जसमा 4 जना कलाकारहरू हामी राखेका छौँ त्यहाँनिर। त्यसैमा जस्तै सालको पातको गीत गाएर अहिले एकदमै प्रख्यात हुनुभएका कुलेन्द्र विश्वकर्मा, उहाँको प्रस्तुति रहनेछ। त्यसै गरी प्रीति आले, जस्तै स्टेज क्विन भनेर चिनिन्छन्, उहाँको प्रस्तुति रहनेछ। त्यसै गरी कृष्ण काफ्ले, जसले आधुनिक गीतहरूमा धेरै स्वरहरू दिनुभएको छ, त्यस्तै छक्का पन्जा लगायत धेरै फिल्ममा उहाँले गीत गाउनुभएको छ, उहाँको पनि प्रस्तुति रहनेछ। त्यसै गरी डान्सरमा एकदमै नाम चलेकी अहिलेकी एकदमै पपुलर डान्सर
दिपासा
दिपासा जलपरी पनि त्यहाँ, दिपासा बिसी जलपरी पनि त्यहाँ आउँदै हुनुहुन्छ।
दिपासा बिसी जलपरी।
उहाँहरूको एकदमै विशाल प्रोग्राम हुँदैछ। हाम्रो प्रोग्राम औपचारिक प्रोग्राम करिब करिब 1 घन्टाको हुनेछ र अरू कार्यक्रम साङ्गीतिक कार्यक्रम हुनेछ। यसपालि औपचारिक कार्यक्रम हजुरहरूले धेरै देख्न पर्ने छैन, किनभने एकदमै साङ्गीतिक माहौल हुनेछ त्यहाँ। त्यसले गर्दा सबैलाई म यही लोकप्रिय मिडियाहरूबाट सबैलाई यो हार्दिक अनुरोध गर्न चाहेँ कि त्यो कार्यक्रममा आएर त्यो कार्यक्रम हेरिदिनु हुन, त्यो कार्यक्रमको मनोरञ्जन लिइदिनु हुन, सबैलाई त्यो कार्यक्रममा आइदिनु हुन र यो एउटा विशुद्ध च्यारिटी प्रोग्राम भएको हुनाले सबैको सहयोगको अपेक्षा गरेको छु।
बेलायतमा अहिले दिनानुदिन च्यारिटी प्रोग्रामहरू बढ्दै गइरहेका छन्। सबै सङ्घ संस्थाहरूले च्यारिटी डिनर भन्दै कार्यक्रमहरू गर्दै गर्नुहुन्छ। त्यही च्यारिटी प्रोग्राममा उठेको रकमहरू च्यारिटीमा प्रायःजसो नलागेको पनि पाइन्छ। साँच्चीकै सेफ एसोसिएसनले च्यारिटीमै लगाउने हो कि जनसमुदायहरू जम्मा गर्नको लागि मात्रै च्यारिटी डिनर गर्ने भनेको हो? यसको बारेमा पनि थोरै जानकारी गराइदिनुहोस्।
यसको लागि हामीले निर्णय गरिसकेका छौँ। यो रकम एकदमै थोरैभन्दा थोरै खर्चमा यो कार्यक्रम सम्पन्न गर्ने भनेर सेफहरूले आफैले सेफहरूकै हातबाट मिठो खानाहरू आफै बनाउने भन्ने कार्यक्रम छ। त्यसपछि गएर यसबाट मिनिमम खर्च गरेर यो कार्यक्रम सम्पन्न गर्ने हाम्रो योजना छ र अरू सङ्घ संस्थाले जस्तै गरेका कार्यक्रममा अब पुगेन भन्ने कुरा त्यो हुने छैन, किनभने यही मिडियाहरू मार्फत हामी प्रत्यक्ष हस्तान्तरण गरेको तपाईँहरू सामु हामी देखाउनेछौँ। आउँदा दिनहरूमा स्कुलको एउटा लाइब्रेरी बनाउनको लागि हामीले यो पैसा नेपाल पठाउँदैछौँ। करिब करिब 8 लाख जतिको यसको बजेट भएको हुनाले हामी बजेटको पनि नजिक नजिक पुगेका छौँ। धेरै धेरै साथीहरूले सहयोग गरिसक्नु भएको छ, ठाउँ ठाउँबाट सहयोग बोल्ने क्रम जारी छ र आउँदा दिनमा यो सहयोग सबैबाट हुन्छ भन्ने मैले आशा लिएको छु र च्यारिटी प्रोग्राम एकदमै सफल हुन्छ भन्ने पनि मलाई आशा छ।
यस च्यारिटी रकम कार्यक्रमबाट उठेको रकम हजुरहरूले तमही रातामाटे माध्यमिक विद्यालय धादिङमा लगानी गर्ने भन्ने कुरा सुनिन आएको छ। धादिङ हाम्रो राजधानीको करिब नजिक नजिक पर्ने ठाउँ पनि हो, जिल्ला पनि हो।
हजुर हजुर
हाम्रो गाउँमा नेपाली ठोस भाषामा भन्ने गरिन्छ, ठुलो पानी आयो भने बाछिटो पर पर पनि जान्छ भन्ने गरिन्छ।
हजुर
राजधानीदेखि नजिकै भएको ठाउँ त्यो त विकसित ठाउँ हुन सक्छ।
हजुर।
हजुरहरूले अरू विकट जिल्लाहरूलाई नलिएर धादिङलाई किन लिनुभयो त नि?
ए यसको म तपाईँलाई यो चाहिँ तपाईँलाई प्रश्नको लागि आभार व्यक्त गर्न चाहन्छु र तिनैजना पत्रकारहरू जसले नेपाली सेफ एसोसिएसन बेलायतले गर्न लागेको यो च्यारिटी कार्यक्रमलाई बेलायती स्थित नेपालीहरूको बिचमा पुर्याउन एउटा जुन खालको सक्रिय भूमिका निर्वाह गर्नुभएको छ, आयोजक कमिटीको तर्फबाट यहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।
सुन्नु।
र तपाईँहरूको यो आजको उपस्थितिले, तपाईँहरूले हामीलाई उपलब्ध गराउनु यो प्लेटफर्मले धेरैभन्दा धेरै साथीहरूलाई यो कार्यक्रमको बारेमा जानकारी रहन्छ भन्ने मैले विश्वास लिएको छु। अत्यन्तै राम्रो प्रश्न गर्नुभयो, यसको लागि म आभारी छु। तपाईँले भने जस्तै धादिङ काठमाडौँको नजिकै हो र त्यहाँ हामीले किन निर्णय गऱ्यौँ भन्दा त्यो हामीले च्यारिटी प्रोग्राम गर्दै गर्दा हामीले हेर्ने पनि दुईवटा कुराहरू छन्। एउटा कुरा चाहिँ त्यहाँको विद्यालयमा हामीले सहयोग गर्दै गर्दाखेरि कति पर्सेन्ट चाहिँ दलित विद्यार्थीहरूले त्यो सहयोग चाहिँ उपलब्ध गर्न सक्छ, कति विद्यार्थीहरू अलिकति तल्लो लो लेभल इन्कम भएको प्यारेन्ट्सको बच्चाहरूले चाहिँ त्यो बेनिफिट लिन सक्छ भन्ने हामीले हेर्ने गरेका छौँ। त्यो हिसाबले गर्दाखेरि हामीले बुझ्दाखेरि, हामीलाई आएको एप्लिकेसनमा हामीले बुझ्दाखेरि त्यो नै बेस्ट लागेको थियो र हामीलाई अरू धेरै एप्लिकेसनहरू नआइसकेको अवस्था छ र हामीसँग अर्को विकल्प पनि भएन र आगामी दिनमा अरू सङ्घ संस्थाहरू अरू ठाउँहरूबाट त्यस्तो खालको रिक्वेस्ट आयो भने सेफ एसोसिएसन बेलायतले गर्नको लागि तयार छ र हामी गर्नेछौँ।
धन्यवाद सेफ एसोसिएसनका महासचिव भूपेन्द्र पाठकज्यू। यसै गरी यसै सेफ एसोसिएसनका उपाध्यक्ष रामप्रसाद नेउपानेज्यूसँग जोडिन चाहे। मे तारिक 13 तारिक लगत्तै आइसकेको छ कार्यक्रम। कार्यक्रममा खानाको व्यवस्था कसरी गर्नुभएको छ, कसैलाई जिम्मा दिनुभएको छ कि सेफ भन्ने बाक्लो उपस्थितिमा सेफहरू रहेको ठाउँ मूल्याङ्कन हजुरहरूले आफै प्रोभाइड गर्नुभएको छ कि, त्यसको बारेमा पनि थोरै जानकारी गराइदिनु भयो भने आभारी हुन्छ।
सर्वप्रथम त तिनै पत्रकारहरूलाई हाम्रो सेफ एसोसिएसनलाई सपोर्ट गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कुरो आयो, हाम्रो भव्य तयारी भइसकेको छ। खानाको बारेमा भन्नुपर्दा सेफ एसोसिएसनले गर्ने कार्यक्रममा हामीले बाहिरबाट खाना मगाउने भन्ने त हुँदै हुँदैन। हामी आफै सेफ भएको नाताले हामी आफै सपिङ गरेर हामी आफै खाना पकाएर आउने सेफहरूलाई, युकेभरि छरिएर बस्नुभएका सेफहरूलाई स्वागत र मिठो खाना र आउने पाहुनाहरूलाई स्वादिष्ट खाना खुवाएर हामीले स्वागत गर्दैछौँ। त्यसको तयारी हाम्रो अन्तिम चरणमा आइसकेको छ। त्यसैले तपाईँहरू जहाँ पनि हुनुहुन्छ आइदिनु होला। भव्य र सभ्य बनाउनलाई तपाईँको उपस्थितिको जरुरी छ।
उपस्थिति भइदिनु होला भनेर हजुरहरूले सबैलाई रिक्वेस्ट त गर्नुभएको छ। कार्यक्रम नजिकै गर्दा कति जतिको उपस्थिति होला भन्ने हजुरहरूको अनुमान छ, त्यसको बारेमा पनि यस।
त्यसमा अहिले झ्याप्पै भन्न त सकिन्न, तर रफली हामीले भन्नुपर्दा 500देखि 700 जति आउनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ।
धन्यवाद जानकारीको लागि। हजुरहरूको कार्यक्रम सफलताको शुभकामना पनि दिन चाह्यौँ र त्यसमा सबैजना जहाँ जहाँबाट यस कार्यक्रमलाई प्रत्यक्ष प्रसारणबाट जहाँ जहाँबाट हेर्नुभएको छ, हजुरहरूलाई सम्भव छ, मिल्छ भने सेफ एसोसिएसनको कार्यक्रममा आइदिनुहोस्, रमाइलो गरौँ। एउटा यो पवित्र कार्यमा सहभागी बनेर एउटा इट्टा थप्ने काम तपाईँ हामी सबै मिलेर गरौँ। यो नै हाम्रो जन्मभूमिप्रतिको एउटा योगदान हो। मरेर जाँदा हामीले लाने केही पनि होइन। हामीले एउटा सानो इट्टा बसाल्यौँ भने हाम्रा भविष्यका छोरा नातिले पनि त्यो इट्टामा इट्टा थप्ने काम गर्नेछन् भन्दै यहाँहरूबाट म बिदा हुन चाहेँ। नमस्कार।
हस्, धन्यवाद।
नमस्कार।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।